आज राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ। पानी पार्न सक्ने पश्चिमी र स्थानीय हावाको प्रभावका कारण देशका विभिन्न स्थानमा बादल लाग्ने र केही स्थानमा पानी तथा चट्याङको सम्भावना रहेको मौसमविद डेभिड ढकालले सीआईएनसँग बताउनुभयो।
कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षा हिमपातको सम्भावना देखिएको छ भने भोलि वैशाख 13 गते आइतबारको कुरो गर्नु पर्दाखेरि चाहिँ विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मधेस प्रदेश लगायत लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा, साथै लुम्बिनी प्रदेशको तराई भूभागको एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा देखिन्छ भने तातोको कुरो गर्नुपर्दाखेरि विशेष गरी लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई भूभागहरूमा तातो दिन हुने सम्भावना भोलिको लागि देखिएको छ। लुम्बिनी प्रदेशको पूर्वी लुम्बिनी भन्दा पश्चिमी लुम्बिनी प्रदेशको पश्चिमी भूभागहरूमा चाहिँ अलिकति बढी सम्भावना देखिन्छ।
आज दिउँसो पनि देशका केही स्थानमा हल्का पानी परेको थियो भने हाल गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भागमा हल्का बादल लागिरहेको छ। तराई भेगमा भने मौसम सामान्यतया सफा रहेको छ।